नेपालको अस्तित्व र इतिहास कुनै एक धर्म, एक भाषा वा एक समुदायको मात्रै योगदानले बनेको होइन। नेपालको सबैभन्दा ठूलो परिचय यहाँको सहअस्तित्व हो, यहाँको समाजको सहिष्णुता हो, यहाँको समाजको सद्भाव हो। हामी हजारौं वर्षदेखि एउटै गाउँमा मिलेर बस्दै आइरहेका छौँ नि, एउटै चौतारीमा विश्राम गरिरहेका छौँ, एउटै बजारमा व्यापार गरिरहेका छौँ, एउटै खुसी र दुःखमा सँगै बाँचिरहेका छौँ, एउटै खोला, एउटै आकाश र एउटै भविष्य बाँडिरहेका छौँ। कसैलाई पीडा पर्दाखेरि जात, धर्म, वर्ग नहेरी मानवतालाई केन्द्रमा राखेर सहयोग गर्ने हाम्रो स्वभाव हो। सम्झिनुहोस् त, जति बेला महाभूकम्प आयो, कोभिडको महामारी आयो, देश पुरै एक आपसलाई जोगाउनको लागि तत्पर थियो। प्राकृतिक विपत्तिहरू आउँछन्, त्यसबेला पनि देश पुरै एक आपसलाई जोगाउनको लागि जुट्छ। त्यो हो हाम्रो समाज, त्यो हो हाम्रो देश। सुनसरी लगायत देशका विभिन्न स्थानहरूमा हालै भएका दुखद घटनाहरूले हामी सबैलाई गम्भीर बनाएको छ। यस घटनामा ज्यान गुमाउनु भएकाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै परिवारजनहरूप्रति पनि समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म केही समय अघि एउटा हिमाली क्षेत्रमा पदयात्रामा निस्किएको थिएँ। मेरो भेट एकजना विदेशी युवतीसँग भएको थियो। गफ गर्दै जाने क्रममा मैले उनलाई सोधेँ, तपाईँ नेपाल किन आउनुभयो? नेपालको कुन कुराले तपाईँलाई तान्यो? उनको जवाफ फरक थियो। मैले सोचेको थिएँ उनले सायद हिमाल, प्राकृतिक सम्पदा, जङ्गल लगायतका कुराहरू हेर्न आएको भन्ने छिन्। उनले फरक जवाफ दिइन्। नेपालको प्राकृतिक सौन्दर्य त संसारले देखेकै छ नि। म यहाँ हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन र अन्य धार्मिक समुदायका मानिसहरू कसरी एक आपसमा सद्भाव बाँडेर एक आपसको धर्मलाई सम्मान गर्दै मिलेर बसिरहेका छन्, म त्यो हेर्न आएको हुँ, आफ्नै आँखाले हेर्न आएको हुँ। संसार यसरी धार्मिक युद्धमा लडिरहेको छ, देशहरू लडिरहेका छन्। नेपाल एउटा अनुकरणीय देश हो, म त्यो हेर्न आएको हुँ। उनको जवाफले मलाई मेरो समाजप्रति गर्व महसुस भएको थियो। हामीले दैनिक जीवनमा सामान्य ठानेको कुरा संसारका धेरै देशहरूका लागि प्रेरणाको विषय बनेको रहेछ भन्ने लाग्यो मलाई। तर आज त्यही हाम्रो गौरवमाथि प्रश्न उठ्ने गरी केही गतिविधिहरू भइरहेका छन्। धर्मको उद्देश्य मानिसलाई असल बनाउनु हो, एकअर्काको शत्रु बनाउनु होइन। आस्थाले मानिसलाई विनम्र बनाउँछ, अहङ्कारी होइन। हाम्रा बाटाहरू फरक हुन सक्छन्, प्रार्थनाका शैलीहरू पनि फरक हुन सक्छन्। कसैले भगवान भन्नुहोला, कसैले अल्लाह भन्नुहोला, कसैले ईश्वर भन्नुहोला, कसैले बुद्धको मार्ग पछ्याउनुहुन्छ होला, तर सत्य एउटै हुन्छ, करुणा एउटै हुन्छ, प्रेम पनि एउटै हुन्छ, मानवता पनि एउटै हुन्छ। हामी सबैको पीडाको अनुभूति पनि एउटै हुन्छ र सबैभन्दा पहिले हामी मानव हौँ, अनि मात्रै हामी कुनै धर्मका अनुयायीहरू हौँ। मान्छेपछि मात्रै धर्म आउँछ, मान्छे भएन धर्म आउने हो। नेपालको संविधानले प्रत्येक नागरिकलाई कानुनको समान संरक्षण, धार्मिक स्वतन्त्रता र सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चित गरेको छ। त्यसैले कुनै पनि प्रकारका हिंसा, घृणा, साम्प्रदायिक विभेद वा समाजलाई विभाजित गर्ने प्रयास हाम्रो संवैधानिक मूल्य र लोकतान्त्रिक संस्कृतिसँग मेल खाँदैन। हामी मतभेद राख्न सक्छौँ, तर मतभेद बढाउनु हुँदैन। मतभेदले समाजमा दूरी निम्त्याउँछ। हामी हाम्रो आस्थासँग दृढ रहन सक्छौँ, हामी हाम्रो आस्थालाई निकै सम्मान गरेर दृढ भएर बाँच्न सक्छौँ, तर अर्काको आस्थालाई अपमान गरेर हाम्रो विश्वास बलियो हुने होइन नि। समाजले अहिले विश्वास खोजिरहेको छ, समाजले अहिले प्रेम खोजिरहेको छ, सद्भाव खोजिरहेको छ। सरकारले अहिले घटिरहेको घटनालाई अत्यन्तै गम्भीरतापूर्वक लिएको छ। घटनाको सत्य तथ्य निष्पक्ष र पारदर्शी ढङ्गले छानबिन गरेर दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही गर्ने गरेर, कानुन बमोजिम कारवाही गर्ने गरेर प्रक्रिया अगाडि बढाइसकिएको छ। कानुनले प्रत्याभूत गरेका सबै अधिकारहरूको संरक्षण गर्न सरकार निकै प्रतिबद्ध छ। हरेक नागरिकलाई जोगाउनको लागि सरकार प्रतिबद्ध छ। इतिहासले सिकाएको एउटा सत्य के छ भने देशहरू बाहिरी आक्रमणले भन्दा बढी आफ्नै समाजभित्र फैलिएको घृणा र विभाजनले गर्दा कमजोर हुन्छ। इतिहासले सिकाएको यो सत्यलाई हामीले भुल्नु हुँदैन। यदि कसैले हामीलाई धर्मका नाममा विभाजित गर्न खोज्दछ भने हाम्रो जवाफ अझ एकताबद्ध भएर हामी मिलेर बसेका छौँ है भन्ने त्यो एकताबद्ध हुने जवाफ हुनुपर्दछ भन्ने मलाई लाग्दछ। हिंसा होइन, संवाद हुनुपर्दछ। देश क्रोध, प्रतिशोध, घृणाले बन्दैन, संयमले जोगिन्छ। समाज विश्वासले टिक्छ, आरोपले होइन। एक आपसलाई जोडेर राख्नु हाम्रो कर्तव्य हुन्छ। एक आपसमा आरोप लगाउनु हाम्रो त्यो नियति हुनु हुँदैन। यस संवेदनशील घडीमा म सबै नागरिकहरूमा विशेष आग्रह गर्न चाहन्छु, कृपया अपुष्ट सूचना, पुराना वा असान्दर्भिक भिडियोहरू, उत्तेजना फैलाउने सामग्रीहरूको पछि नलाग्नुहोस्। अहिले त एआईको जमाना छ। जुनसुकै प्रकारका, जस्तोसुकै प्रकारका भिडियोहरू पनि मानिसले आफै बनाउन सक्छन्, सत्य हुँदैनन् ती। यस्ता सामग्रीहरूले सत्यभन्दा धेरै भ्रम फैलाउँछन् र समाजमा अनावश्यक अविश्वास र तनाव सिर्जना गर्दछ। सामाजिक सञ्जालमा प्रेम र सद्भाव बाँड्नुहोस्। हिंसा र घृणाका पोस्टहरू आएछन् भने रिपोर्ट गर्नुहोस्। नेपालमा अहिले भइरहेको यो जुन भड्किलो परिस्थिति छ, यसलाई जोगाउनको निम्ति तपाईँको ठूलो भूमिका हुन्छ। नेपालको सबैभन्दा ठूलो शक्ति हाम्रो विविधता हो र यो विविधतालाई जोडेर राख्नको लागि, राष्ट्रिय एकता कायम राख्नको लागि तपाईँहरूले समाजमा प्रेम र सद्भाव बाँड्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। म यहाँहरू सम्पूर्णलाई अपरिचित व्यक्तिले दङ्गा भड्काउन खोजे भनेदेखि सुरक्षा संयन्त्रलाई खबर गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। समाजलाई जोडेर राख्नुहोस्, प्रेम बाँड्नुहोस्, एकताबद्ध हुनुहोस्, यही सन्देश व्यक्त गर्न चाहन्छु। धन्यवाद।